सबैभन्दा पहिलो त यहाँनिर हामीले देख्न सक्छौँ कि।
मान्छे बित्नुभयो हैन।
हिजो क्रिस्चियन धर्ममा जाँदाखेरि अपाङ्ग भएर खुट्टा नचल्ने, हात नचल्ने भएको थियो, तर सपनामा उहाँलाई दिइसकेपछि उहाँले भोलिपल्ट बिहान नुहाइ धुवाइ गरेर त्यो बाइबल फ्याँकिदिइसकेपछि उहाँलाई ठिक भयो भन्ने कुराहरू तपाईँले प्रत्यक्ष रूपमा सुनिसक्नु भएको छ।
आमाहरूको ज्ञान शक्तिले यो ठाउँसम्म पुर्याउनु भयो, खुसी लाग्छ। धेरै भौतारेर हिँडेको थिएँ म हैन। अब धेरै अब सानोदेखिको क्रिस्चियन भइयो हैन, देवी अनि क्रिस्चियन भयो हैन। घर परिवारले सबैले हेला हिंसा गरो एउटा देवीको रूपमा हुँदाखेरि हैन। म सानोदेखिको अब म 12 क्षेत्र 8 वर्ष क्रिस्चियन भएँ।
तपाईँ क्रिस्चियन जानुभयो, क्रिस्चियनमा हुनुहुन्थ्यो? क्रिस्चियन चाहिँ किन हुनुभयो, के कारणले हुनुभयो
किनभने डाक्टरकोमा जान्छु, बिरामी छैन भन्छ, धामीकोमा जान्छु, बुटी बाँधिदिन्छन् हैन, अनि कम्पा दिन्छ, अलिअलि दिन्थ्यो। घरमा आमा बुवा मेरो सानोमा आमा बित्नु भएको, परिवारले पनि वास्ता गर्नु भएन, दाजुभाइले पनि वास्ता गर्नु भएन। अनि डाक्टर अब अनि के भन्नुभयो, अनि म क्रिस्चियन 8 वर्ष भएँ। म अपाङ्ग
क्रिस्चियन? अब मैले यहाँ जोड्छु क्या तपाईँलाई सर्टकटमा भन्दा नि क्रिस्चियनको विषयमा, जस्तै तपाईँ क्रिस्चियनमा जानुभयो नि, कसैले लगाएर फगाएर अथवा पैसा यति दिन्छु भनेर गयो
म होइन, म चाहिँ धेरै बिरामी भएँ, म सुकेर यत्रो भइसकेँ। अनि मलाई निन्द्रा दिँदैन, डाक्टरको मुटुको दबाई खान्छु, धामी डाक्टर अब कति बिहोस भएर म धामी डाक्टरकोमा गएँ, हुँदै नभएपछि दिनदिनै म घट्ने, न दिउँसो निन्द्रा थियो न राति थियो। अनि अब मलाई के उपाय गर्दा ठिक हुन्छ भनेर चाहिँ म अब केही जानेको थिइनँ होइन। अनि मैले सोचेँ अब म क्रिस्चियनमा जान्छु, त्यहाँ आनन्दको दिन पाउँछ अरे भनेर भन्नुभयो एकजना दिदीले। अनि उहाँले भनेपछि म धेरै वर्ष क्रिस्चियन भएँ। त्यस पछाडि म विदेश गएँ। विदेशमा जाँदाखेरि म अपाङ्ग भएँ। अपाङ्ग भएपछि आएँ, आएर अब धेरै अब त्यतिखेर जुन हामीलाई गुरु जो पनि हामीलाई गुरु चाहिन्छ, जाओस् हाम्रो यो हिन्दू धर्ममा होस् जुनै धर्ममा नि हामीलाई एउटा गुरु चाहिँदो रहेछ।
क्रिस्चियनको विषयमा जोड्नु।
त्यही भएर म सम्झेँ उहाँहरूलाई। मैले भने मलाई अब म हिन्दूबाट म कसै परिवारमा क्रिस्चियन छैन, म एउटा क्रिस्चियनमा हिन्दूको चेली, मलाई प्रार्थना गरिदिनु, मलाई एकदम ब्लडको आवश्यक छ, तपाईँहरूको प्रार्थनाको जरुरत छ। सबैले भन्छ त क्रिस्चियनमा गइस् भनेर मलाई धेरै भने। अनि कसैले मलाई हेरेनन्। जब मलाई अब त्यो बेला मलाई आवश्यक पर्दाखेरि मलाई त्यो भएन। अनि एक दिन म धेरै भौतारे, म अपाङ्ग थिएँ। अनि अब म विदेशबाट आउँदाखेरि मलाई बुद्ध भगवान आएर चाहिँ मलाई साक्षात् भिक्षुको रूपमा आएर चाहिँ के भन्नु भने, आज तिमीलाई एउटा कुरा भन्छु मान्छे हौ भन्नुभयो। मसँग दिने केही पनि थिएन, म विदेशबाट त आएको, मेरो हातमा पैसा थिएन। अनि म के दिनु भनेर मैले धेरै भौतारे होइन, मेरो हातमा केही छैन। अब अनि भन्दाखेरि अनि मैले त केही दिन सक्दिनँ हजुरलाई भने नि, तिमीलाई तिम्रो ज्यानको माया छ छैन भन्दा मलाई मेरो ज्यान र मेरो परिवारको लागि आज यहाँसम्म बाँचेर आएँ, मलाई एकदमै छ भने तिमीले एउटा कुरा त्यो फ्याँक्नुपर्छ भन्नुभयो। मसँग फ्याँक्ने कुरा त केही छैन त भने। अनि उहाँले भन्नुभयो तिमीले एउटा कुरा फ्याँका, तिमीले केही दिन नसके नि मलाई एउटा धुप र एउटा बाती देऊ होइन, फुलले सजाऊ मलाई, त्यतिमै तिमी खुसी भएर तिमी भोलि खुट्टा टेकेर हिँड्नेछौ भन्नुभयो। अनि मैले बिहान उठेर हतार हतार नुहाइधुवाइ गरेँ। अनि नुहाइधुवाइ गरेपछि मसँग त के छ त भनेर म एक दिन ध्यानमा जस्तै बसेर हेर्दाखेरि मसँग बाइबल थियो। बाइबल फ्याँकेर अनि म अहिले आफ्नो ठाउँमा आएपछि म यसरी म धेरै भौतारे, मैले धेरै सम्पत्ति गुमाएको मान्छे अहिले आएर चाहिँ मेरो छोराछोरी परिवार खुसी भएर एकदम खुसी छु।
हिजो तपाईँ क्रिस्चियन धर्म मान्न जानुभएको थियो, क्रिस्चियन धर्ममा गएको कारणले गर्दाखेरि तपाईँ अपाङ्ग हुनुभयो।
हजुर, म क्रिस्चियनमा गएँ 8 वर्ष, पिता परमेश्वरमा महिमा खोलेर 1 वर्ष बसेका मलाई।
मलाई अहिले तपाईँको यो कुरा सुन्दाखेरि यो तपाईँको यहाँभित्र काँडा उम्रिरहेको छ क्या, सिरिङ्ग भइरहेछ, किनभने
हजुर, अनि 1 वर्ष महिमा खोलेँ मैले मेरो घरमा हेर्नु। अनि मैले 1 वर्ष महिमा खोलेँ, म एकदम बिरामी मान्छे थिएँ होइन, महिमा खोल्दा राम्रो। मैले 1 वर्ष सबैले मलाई गाली गर्नुभयो त के अरे क्रिस्चियन कहिले हिन्दू कहिले पिता परमेश्वर आए बौलाकी भने। मेरो घरमा नाग देउता हुनुहुन्थ्यो म कम्पा दिँदाखेरि। अनि उहाँले भन्नुभयो म बौलाकी भने ठिकै छु, म बौलाको छु भने पनि म मेरै ठाउँमा छु, सजन छु भने पनि मेरै ठाउँमा छु भनेर आज अहिले हेर्नु त उनीहरूको अगाडि साक्षातको भगवान हुनुहुँदो रहेछ, उहाँले चाहेर आउनुभएको रहेछ। अहिले म कसैसँग अहिले कसरी यस्तो अचम्म भन्नुभयो, यही हिन्दू धर्म ठिक रहेछ भन्छु म सबैलाई पनि होइन।
आफ्नै हिन्दू धर्म ठिक रहेछ।
दुःख कष्टले म पनि हिजो गएँ, मलाई पनि धेरै दुःख थियो, धेरै सम्पत्ति गुमाएँ, धेरै परिवार गुमाएँ। मेरो घरमा पनि वर्षमा 5जना मान्छे बित्नुभयो होइन। अनि आज मेरो गुरु हुनुहुन्छ उहाँ होइन, उहाँहरूको मेरो गुरु एउटै हुनुहुन्छ होइन। आज उहाँ गुरुबाट नि ठिकै राम्रै शिक्षा पाएँ।
तपाईँ गुरुको
मेरो गुरुको गुरु हुनुहुन्छ रितु आमा हुनुहुन्छ मेरो गुरु पनि होइन। मैले नामै भने किनभने उहाँले राम्रै शिक्षा दिनुभएको थियो होइन। उहाँबाट पाउने चेलीहरू आज यहीँ आउनुभएको छ, उहाँहरूबाटै म पनि आज यो ठाउँमा आइपुगेको हो।
ल अब तपाईँलाई अलिकति अन्तिममा मैले सोधिहालेँ, भनिहालेँ, अन्तिममा क्रिस्चियन धर्ममा लाग्ने व्यक्तिहरू जो कोही होस् उहाँलाई के भन्नुहुन्छ?
अनि म अब के कसैले कसैले धर्मको बारेमा जात।
होइन, तपाईँले भन्नै पर्छ।
जो पत्रकार महोदय हुनुहुन्छ उहाँले चाहिँ क्रिस्चियनहरूको विरोध गर्दै बारम्बार बारम्बार बोलिराख्नु भएको कुरा हामी पाउँदछौँ। र दोस्रो कुरा जो सिस्टर हुनुहुन्छ उहाँले चाहिँ जति बेला नि पिता परमेश्वर पिता परमेश्वर भनेर भन्नुभएको छ, यसको मतलब उहाँ झुटो शिक्षामा गएको भन्ने कुरालाई चाहिँ हामी बुझ्न सक्छौँ। किन भन्दाखेरि हामीले पिता परमेश्वर मात्रै भनिराख्दैनौँ, हामीले प्रभु येशू ख्रीष्टको बारेमा हामी गवाई दिने व्यक्तिहरू हौँ। यस कारणले गर्दाखेरि उहाँ चाहिँ झुटो शिक्षाको मण्डलीमा जानुभएको र मलाई जहाँसम्म लाग्छ उहाँ सच्चाइ केन्द्रतिर जानुभएको हो कि जस्तो मलाई महसुस भइराखेको छ। जे होस्, मैले तपाईँको बिचमा केही कुराहरू राख्न चाहन्छु। विशेष गरिकन हामीले चर्चमा जाँदै गर्दाखेरि चाहिँ क्रिस्चियन धर्मलाई मान्नको लागि हामीले चर्चमा जाने होइन। हामीले येशू ख्रीष्टलाई विश्वास गरेर, येशू ख्रीष्टलाई जीवन अर्पण गरेर, येशू ख्रीष्टमा तपाईँ र मैले येशू ख्रीष्टलाई ग्रहण गरेर येशू ख्रीष्टमा जिउने हो। जब तपाईँ र मैले येशू ख्रीष्टमा जिउँछौँ भने बाहिरी संसारमा उथल पुथल आए तापनि, जेसुकै भए तापनि, जब पवित्र आत्माको शक्ति र सामर्थ्य तपाईँको जीवनमा आउँदछ भने तपाईँ कुनै पनि रोगसँग लड्नु भएको होस्, तपाईँ कुनै पनि परिस्थितिसँग लड्नु भएको होस्, पवित्र आत्माको शक्ति र सामर्थ्यमा तपाईँले त्यो कुनै पनि कुराको चाहिँ तपाईँले चाहिँ वास्ता गर्नुहुन्न। किनभने तपाईँभित्र त्यो आनन्द र त्यो शान्ति आउँदछ। किनभने प्रभुको वचनले भन्दछ, म तँलाई मेरो आफ्नो शान्ति दिनेछु, संसारले दिने जस्तो होइन। येशू प्रभुले भन्नुभएको छ यूहन्ना 14:27 मा। यस कारणले गर्दाखेरि हाम्रो सिस्टरले चाहिँ त्यो शान्तिलाई लिन सक्नु भएन, अर्थात् येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्न सक्नु भएन। तपाईँ कुनै पनि व्यक्तिलाई तपाईँले हेर्नको लागि अथवा तपाईँ भेला मात्रै त्यो ठाउँमा हुनुभयो, मण्डलीमा चर्चमा जाँदै गर्दा तपाईँ भेला हुनको लागि मात्रै, कसैलाई त्यो अनुहार देखाउनको लागि मात्रै, कोही व्यक्तिहरूसँग भेटघाट गर्नको लागि मात्रै तपाईँ जानुहुन्छ, अथवा तपाईँ हाम्रो आफ्नो चाहिँ लोभ लालचमा केही कुरा पाउँछु भन्ने हेतुमा मात्रै हामी मण्डलीमा गयौँ भने चाहिँ यो एकदमै राम्रो कुरा होइन। तर तपाईँ र म चाहिँ मण्डलीमा जाँदै गर्दाखेरि प्रभु येशूसँग भेट गर्नको लागि, प्रभु येशूको वचन सुन्नको लागि, किन भन्दाखेरि प्रभु येशूको वचनले तपाईँ र मलाई नयाँ बनाउँदछ। प्रभु येशू ख्रीष्टसँगको तपाईँ र मेरो भेटघाटले चाहिँ तपाईँ र ममा नयाँ आनन्द र नयाँ खुसी आउँदछ। अनि विशेष गरिकन सिस्टरले बारम्बार पिता परमेश्वर भनेर भन्दै गर्दाखेरि मैले त्यही कुरा बुझेँ। र विशेष गरिकन चाहिँ एउटा यस्तो उदाहरण तपाईँको बिचमा राख्न गइराखेको छु। र एकजना व्यक्तिको परिवारमा चाहिँ उहाँहरूको सन्तान थिएन। उहाँहरूको कुनै पनि सन्तान नभएको कारणले गर्दाखेरि कुनै व्यक्तिहरूको माध्यमबाट चाहिँ उहाँहरूले परमेश्वरलाई चिन्ने मौका पाउनुहुन्छ है, परमेश्वरलाई चिन्ने मौका पाउनुहुन्छ। अनि उहाँहरू निरन्तर रूपमा चर्चमा आउनुहुन्छ, निरन्तर रूपमा उहाँहरू चर्चमा आउनुहुन्छ होइन। उहाँहरूले प्रभुसँग माग्नुहुन्छ है, प्रभुसँग माग्नुहुन्छ। अनि तर पनि उहाँहरूको सन्तान हुँदैन। हेर्नुहोस् है, धेरै समय उहाँहरूले बिताउनुहुन्छ, मण्डलीमा आउनुहुन्छ होइन, सेवकाई गर्नुहुन्छ। उहाँहरूले अन्तिममा उहाँहरूले के कुरा भन्नुहुन्छ भन्दाखेरि हामीलाई परमेश्वरले सन्तान दिनुभए तापनि, सन्तान नदिनु भए तापनि हामीले परमेश्वरलाई छोड्ने छैनौँ। हेर्नुहोस् है, उहाँहरूले एउटा ठुलो निर्णय के गर्नुभयो भन्दाखेरि हामीलाई परमेश्वरले सन्तान दिनुभए तापनि, सन्तान नदिनु भए तापनि हामी परमेश्वरलाई बिर्सने छैनौँ। कारण हामीले हाम्रो आत्माको उद्धार र आत्माको मुक्ति हामीले चिनेका छौँ। हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो जीवनदाता हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीले साँचो परमेश्वरलाई पाएका छौँ। यस कारणले गर्दाखेरि हाम्रो परमेश्वरलाई हामी बिर्सने छैनौँ, हाम्रो परमेश्वरलाई हामीले भुल्ने छैनौँ र हाम्रो परमेश्वरको कामहरू गर्दै अगाडि बढ्नेछौँ है। हाम्रो जीवनमा हामी एउटा गीत हामी गाउँदछौँ। हाम्रो जीवनमा है, चाहे दागको बोटमा कुनै फल फलोस् नफलोस्, कुनै फुल फुलोस् नफलोस्, होइन नफुलोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। तपाईँको जीवनबाट परमेश्वरले त्यो किसिमको विश्वास परमेश्वरले खोज्नुहुन्छ। तपाईँले अयुबको जीवनमा याद गर्नुहोस्। अयुबको जीवनमा तपाईँले देख्न सक्नुहुन्छ कि उनका सबै गाईबस्तुहरू, उनका सबै आफ्ना सन्तानहरू उनले गुमाएका हुन्छन्। अन्त्यमा गएर उसको शरीरमा पनि यति साह्रो एउटा समस्याबाट भएर उनी गइराखेका हुन्छन् है। तर पनि उसले त्यो अवस्थामा पनि परमेश्वरले उसलाई त्यागेनन्। परमेश्वरले उनलाई उसले चाहिँ परमेश्वरलाई चाहिँ इन्कार गरेनन्। उनको श्रीमतीलाई हामीले देख्न सक्छौँ। उनको श्रीमतीले पनि होइन उनलाई एकदमै घृणा गरेको छ। तपाईँको परमेश्वर परमेश्वर भन्नुहुन्छ, तपाईँ जति बेला पनि तपाईँको जीवनमा यत्रो ठुलो घटना घटिसकेको छ, सबै कुराहरू परमेश्वरले खोसिसक्नु भएको छ, अझै पनि तपाईँ परमेश्वर भन्दै हुनुहुन्छ भनेर चाहिँ परमेश्वरलाई पनि श्राप्नुहोस्, तपाईँ आफै पनि मर्नुहोस् भन्ने कुरा उनले गरेको कुरा हामी पाउँदछौँ। भन्नुको अर्थ के हो भन्दाखेरि अयुबले के भन्नुभयो त्यो अवस्थामा भन्दा, परमेश्वरले मलाई दिनुभयो अनि परमेश्वरले नै लैजानुभयो, यसमा मेरो केही पनि हात छैन भनेर उहाँले है त्यो आफ्नो विश्वास परमेश्वरमा देखाउनु भयो। आज परमेश्वरले तपाईँ र मलाई यो तरिकाको यो लेभलको विश्वास तपाईँ र मबाट चाहनुहुन्छ। तर आज उहाँ सिस्टरले भन्नुभएको जस्तो होइन, मेरो जीवनमा समस्या आयो अनि बुद्धले मलाई यो खालको, भिक्षुले मलाई चाहिँ यो खालको कुरा गर्नुभयो, बाइबल फ्याँक्न भन्नुभयो। बाइबल फ्याँक्न तपाईँलाई कसले भन्छ? तपाईँलाई थाहा छ बाइबल कसले मन पराउँदैन? दुष्टले मन पराउँदैन। हेर्नुहोस् है, बाइबल भनेको परमेश्वरको वचन हो। तर तपाईँले के गर्नुभयो? त्यही वचनलाई फ्याँक्नुभयो, त्यही वचनलाई घृणा गर्नुभयो, त्यही येशूलाई घृणा गर्नुभयो। तपाईँ आफ्नो जीवन दिने आफ्नो मुक्तिदातालाई तपाईँले विरोध गर्नुभयो र तपाईँलाई जहाँसम्म लाग्छ एकदमै ठुलो कार्य गर्नुभयो। यो सबै कुराहरूको न्याय परमेश्वरले गर्नुहुनेछ। म चाहन्छु कि तपाईँ यो न्यायबाट उम्किनुहोस्, फेरि पनि होइन प्रभुमा, साँचो प्रभुमा आउनुहोस्। तपाईँ त्यति बेला पिता परमेश्वर भन्नुभएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ कि तपाईँ झुटो शिक्षातिर जानुभयो, तर तपाईँ पुनः एकपल्ट साँचो प्रभु येशू ख्रीष्टमा विश्वास गरेर आउनुहोस् कि तपाईँलाई प्रभुले त्यो नयाँ जीवन दिनुहुन्छ। दोस्रो कोरिन्थी 5:17 हामीले त्यही कुरा भन्छ, ख्रीष्टमा हुने हरेक नयाँ भएको छ। आमेन। आज तपाईँ र मैले चाहिँ होइन आफ्नो सृष्टिकर्ता परमेश्वरलाई खुसी बनाउने हो, चाहे मेरो जीवनमा जस्तो सुकै परिस्थितिहरू किन नआओस् है। यो संसारमा प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ, संसारमा तिमीहरूलाई दुःख हुनेछ, तिमीहरूलाई गाह्रो हुनेछ, तर मैले संसारलाई जितेको छु। त्यो ढाडस, त्यो सान्त्वना प्रभुले तपाईँ र मलाई दिनुभएको छ होइन। हामीलाई बचाउनको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको छ। तर दुःख लाग्दो कुरा आजको दिनमा मानिसहरूले येशू ख्रीष्टबाट भौतिक कुराहरूलाई मात्रै खोजिराखेका छन्। त्यो समयमा पनि मानिसहरूले होइन भौतिक कुराहरूको लागि, खाने कुराहरूको लागि मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरिराखेका थिए, मानिसहरूले पछ्याइराखेका थिए। तर आज तपाईँ र मलाई चाहिँ प्रभुले भन्नुहुन्छ, तिमीहरू चाहिँ नष्ट हुने भोजनको लागि होइन, नष्ट भएर जाने शरीरको लागि होइन। हो, पक्कै पनि येशू ख्रीष्टले हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि चाहिँ लङ्गडाहरूलाई उहाँले हिँड्न सक्ने बनाउनु भयो, अन्धाहरूलाई उहाँले देख्न सक्ने बनाउनु भयो है, मरिसकेको व्यक्तिहरूलाई पनि उहाँले बिउताउनु भयो। उहाँ स्वयं पनि मर्नुभएको तर तेस्रो दिनमा बौरी उठ्नुभयो। भनिसकेपछि सम्पूर्ण अधिकार उहाँमा छ। सबै कुरा तपाईँ र मलाई चाहिने हर कुराहरू येशू ख्रीष्टले तपाईँ र मेरो लागि दिनुभएको छ। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ त्यो संसारको रणभुल्लमा क्षणभरिको कुराहरूमा तपाईँ नलाग्नुहोस्। सधैँभरि रहने प्रेमले तपाईँलाई येशू ख्रीष्टले प्रेम गर्नुभएको छ, प्रेम गर्नुहुनेछ। ख्रीष्टमा आउनुहोस्, ख्रीष्टमा विश्वास गर्नुहोस्। प्रभुले तपाईँलाई र तपाईँको घर परिवारमा र जतिजना पनि यो भिडियोलाई हेरेर सुनेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि यदि तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छैन भने येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्।
येशू ख्रीष्टमा जीवन छ, येशू ख्रीष्टमा शान्ति छ र येशू ख्रीष्टमा आनन्द छ भन्दै यो भिडियोलाई यही नै अन्त गर्न चाहन्छु। यदि अब यहाँहरूको कुनै पनि प्रश्न जिज्ञासाहरू रहेका छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। धन्यवाद। जय मसीह।